आज म निस्केको छु घरबाट गेलुङटारतर्फ। अनि गेलुङटार चाहिँ म मेरो साथीकोमा गएको फुल हेर्नु। ल यहाँ जाँदा जाँदै मैले यहाँ बाटोमा चाहिँ के देखेँ भने यो देख्दै हेरेको चाहिँ तपाईँहरूले गिङ टी स्टेटको गेस्ट हाउस हो। र यो गेस्ट हाउस चाहिँ एकदमै मजाको छ, तर फिलहाल चाहिँ म यहाँ तपाईँहरूलाई यो भिडियोमा त राख्न सक्दिनँ। र यो गिङ, फुक्सरिङ, बेनेकबन अनि तक्दा यी चारवटा कमानको चाहिँ एउटा कम्पनी हो। र यो चारवटा कमानलाई चाहिँ दाजुभाइ अथवा दिदीबहिनी भन्दा पनि हुन्छ। र यो चारवटा कमानभरिमा चाहिँ गेस्ट हाउस चाहिँ यहाँ गिङ टी स्टेटमा मात्रै छ। र यो गिङ टी स्टेटको गेस्ट हाउस पनि एकदमै मजाको छ। र म यो तपाईँहरूलाई कुनै दिन बादमा देखाउने छु यो गेस्ट हाउसको के कस्तो छ। फिलहाल भने चाहिँ म यहाँ गिङ टी फ्याक्ट्रीको माथिल्लो माथितिर आइपुगेको छु। अघि देख्दै गरेको गेस्ट हाउस चाहिँ यहाँबाट यस्तो देखिँदो रहेछ, एकदमै मजाको अनि दामी देखिँदो रहेछ। साथै म चाहिँ यहाँबाट आएको। यो चाहिँ बेनेकबन हो। अनि यहाँदेखि बेनेकबन, यहाँदेखि उँधो सबै तलसम्म नै बेनेकबन पर्छ यो देख्दै गरेकोहरू। र यस्तो हुँदै छोटागिङ निस्किँदै बडागिङ हुँदै त्यो गेस्ट हाउसको छेउ भइकन चाहिँ म फिलहाल भने चाहिँ यहाँ आइपुगेको छु। अब भने चाहिँ यो रोड हुँदै यताबाट जानुपर्छ र म बादमा तपाईँहरूलाई भिडियो देखाउनेछु। र गरम पनि भयो, अब चाहिँ भेस्टमै जानुपर्छ होला। अब चाहिँ म हिँडेको। अहिले फिलहाल भने चाहिँ म गिङ टी फ्याक्ट्रीकै नजिक आइपुगेँ। अनि यहाँको एकदम मजाको ठाउँ छ। यो चाहिँ मैदान मैदान टार टार परेको र यो चाहिँ गिङको डिस्पेन्सरी। अनि ठाउँ चाहिँ एकदम मैदान मैदान टाइपको छ। र यो चाहिँ हो तपाईँको गिङको टी फ्याक्ट्री। अहिले भने चाहिँ म गेलुङटारदेखि निकै माथि आएको छु र लास्ट इयर चाहिँ यो एकदमै डरलाग्दो पहिरो गएर यो बाटो डल्लै बन्द भएको थियो। अनि फिलहाल चाहिँ यो मजाले प्लम गरेको रहेछ, तरै पनि यो वर्ष पनि झरेको छ भन्दै थियो, यो अलिअलि झरेको रहेछ। अनि यहाँ चाहिँ भगवानको मन्दिर। अब फिलहाल यहाँबाट चाहिँ म 15 मिनट जस्तोमा चाहिँ पुग्छु लगभग। अब भने चाहिँ फिलहाल म आइपुगेँ। अनि यो देख्दै गरेको चाहिँ गेलुङटारको ग्राउन्ड। सायद योपालि मेला लागेको थिएछ, त्यहाँ एक दुईवटा स्टलहरू बनाइरहेको जस्तो देखियो। अनि म जानुपर्ने चाहिँ यहाँ हो, मेरो विशु साथीको घर चाहिँ यो हो। अनि त्यहाँ पर देख्दै गरेको चाहिँ बदमतामहरू हो र नाम्चीहरू पनि यहाँबाट नजिक देखिन्छ। साथै यहाँबाट ग्ल्यानबर्नहरू यति नजिक छ। अनि माने डाँडा, त्यहाँ माथितिर चाहिँ लामाहट्टा पार्क सहजै देखिन सकिन्छ। अनि गेलुङटारको गाउँहरू चाहिँ यस्तो प्रकारको छ र यहाँदेखि तल तल पनि निकै छ। र लगभग अब चाहिँ आइपुगेँ म। अनि मौसम पनि लगभग आज शीतल शीतल, मौसम पनि राम्रै छ। अघिसम्म त निकै घाम चड्केको थियो र मैले ज्याकेट पनि खोलेँ। अहिले फिलहाल हो भने चाहिँ पानी पर्ला पर्ला जस्तो लेबुङ साइडतिर चाहिँ यस्तो खालके भइरहेको छ। यो मैले देखाएको चाहिँ लेबुङ नै पर्छ साइड सायदै। ल बल्ल विश्व साथीको घर पुग्यो। ल विश्व साथीको घर चाहिँ अब फिलहाल पुग्यो। विश्व चाहिँ कहाँ छ? फुलमा, फुलको सेटमा? ए हुन्छ। अहिले फिलहाल भने चाहिँ म मेरो साथी विशुको घरमा आइपुगेँ। अनि यहाँ चाहिँ फुल पहिलादेखि स्याहार्ने गर्थे। यो नलीमै हेरिहाल्नुहोस् कत्रो चाहिँ छ। आम्मामा, कति वर्ष पुगेको होला यो, लगभग 30-40 वर्ष पुगेको चाहिँ होला। अनि यहाँ बन्साईहरू पनि तपाईँहरूले देख्नु सक्नुहुनेछ। यो बन्साई मलाई भन्दै थियो अस्ति लगभग 50 वर्षहरू पुगेको। उहाँको बाबाले नै सायद गर्नुहुन्छ भन्ने कुरा उहाँले गर्नुहुँदै थियो, मलाई अहिले त्यति बिर्सेँ। अनि यो चाहिँ मेपलको, र हेर्दै गर्नु होला नेक्स्ट पार्टमा।